दर्शकवृन्द, अब पालो भएको छ साझेदारी बहसको। साझेदारी बहसमा आज हामी वातावरण मैत्री इन्टरलकिङ इट्टामा आधारित उद्यम गरिरहेका युवाहरूको व्यवसायमा कोभिड-19 को प्रभाव र सरकारको पहलमा केन्द्रित हुनेछौँ। कार्यक्रम तयार गर्ने क्रममा हामीले केही उद्यमीहरूको अनुभव र अपेक्षाहरू सङ्कलन गरेका छौँ।
हामीले अर्डरको सामानहरू पनि दिन सकेनौँ, किनभने गाडीहरू सबै बन्द भयो होइन। अब हामीसँग 18-20 हजार जति पिसहरू अलरेडी थियो। अहिले पछिल्लो समय चाहिँ अलिकति निर्माण सामग्रीहरूको यो खोल्ने, अनि कल कारखाना उद्योग धन्दा खोल्ने भनेर सरकारले निर्णय गरेपछि हामीले पनि अलिकति सिमेन्टहरू झारेर काम सुरु गऱ्यौँ। त्यही पनि अब पठाउन चाहिँ समस्या परिरहेको छ र अब उत्पादन चाहिँ हामीले सुरु गरेका छौँ। राज्यले बजेट पनि आउँदैछ नयाँ आर्थिक वर्षको होइन, त्यसमा चाहिँ युवा स्वरोजगारहरूलाई लक्षित गरेर यो इन्टरलकिङ ब्रिकमा जो बेरोजगार भएर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ राज्यले केही पर्सेन्ट हुन्छ युवा स्वरोजगार कार्यक्रम अन्तर्गत राज्यले विभिन्न कार्यक्रमहरू चाहिँ पहिलादेखि नै ल्याइरहेको हो, यसपालि पनि ल्याउँछ होला भन्ने आशा छ। यसमा चाहिँ इन्टरलकिङ ब्रिकलाई अब समूह बनाएर होइन, तपाईँको गाउँ गाउँसम्म अहिले भूकम्पले ध्वस्त बनाएको अझै पनि निर्माण कार्य नसकेको कारणले यसको आएर युवा स्वरोजगार मार्फत अगाडि बढाउनु चाहिँ हामीले पनि पहल गरेका छौँ। यता गाउँपालिका स्तरमा पनि, केन्द्रीय स्तरमा राज्यले पनि युवा लक्षित गरेर यसलाई समूह बनाएर लगानी गर्ने वातावरण चाहिँ सिर्जना गरिदिनु पर्छ।
जति कार्बन डाइअक्साइड रातो इँटाबाट उत्सर्जन भइरहेछ हाम्रो अहिले वायुमण्डललाई जुन ग्लोबल वार्मिङमा असर गरिरहेछ, त्यो हिसाबमा यसमा त छँदै छैन भन्दा नि हुन्छ। हाम्रो कार्बन डाइअक्साइड कार्बनको उत्सर्जन त्यसबाट छँदै छैन। हो, त्यो इन्भाइरोमेन्टलाई पनि फरक परिरहेछ। प्रत्यक्ष अप्रत्यक्ष त सबैलाई फाइदा पुगिरहेछ नि। यो चिजलाई प्रमोट गर्नलाई यदि स्थानीयबाट पनि केही हुँदाखेरि हातेमालो गरेर जान पनि हामी पनि सक्छौँ।
के अनुदान आयो भने त हामीलाई अब अलिकति आँट आउने त हो। यति अनुदान आएदेखि म पनि आँट गरेर यो व्यवसाय चलाउन सक्छु है भन्ने आफूमा गर्व हुन्छ नि त, त्यही नै हो।
युवाहरूको यो अनुभव, अपेक्षा र भर्खरै नेपाल सरकारले जारी गरेको बजेटमा यी सवालहरूको सम्बोधनका विषयवस्तुहरूलाई केन्द्रमा राखेर हामीले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार शर्मासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। हजुर डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार।
नेपाल सरकारले 2077-78 का लागि हिजो मात्रै बजेट सार्वजनिक गरेको छ। कोभिड-19 का बीचमा आएको यो बजेटको सन्दर्भहरूलाई लिएर थुप्रै मान्छेहरूको प्रतिक्रिया, त्यसपछि अपेक्षाहरू थिए। हामीले चाहिँ खास गरी यो साना तथा मझौला उद्योगी व्यवसायीहरूका लागि चाहिँ के कस्ता कार्यक्रमहरू समेट्न सक्यो, उहाँहरूका विविध किसिमका अपेक्षाहरू थिए, ती अपेक्षा पुरा गर्नलाई सरकारले कस्तो कार्यनीतिहरू अगाडि लिएर आयो बजेट मार्फत, त्यसका बारेमा थोरै स्पष्ट पारिदिनुहोस् न।
अब के छ भने पहिलो कुरा त बजेटमा एउटा मात्र सेक्टर नभएर अब समग्र राष्ट्रको आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रलाई बजेटले समेट्नुपर्ने हुन्छ। अहिले विश्वव्यापी रूपमै एकदम सङ्क्रमण पारेको, त्यसमाथि अब नेपालमा पनि त्यसको प्रभाव परेको र त्यो प्रभाव पर्दाखेरि खास गरी जनजीवनमा चाहिँ ठुलो किसिमको एउटा सङ्कट आउने अवस्थाबाट बचाउनको लागि सरकारले विभिन्न किसिमका कार्ययोजनाहरू ल्याएर त्यो मार्फत चाहिँ बजेटमा एड्रेस गरेको छ होइन। त्यसै सन्दर्भमा अब सङ्कटमा परेका उद्योगी व्यवसायी, साना तथा घरेलु उद्योगहरूलाई पनि अब पहिलो कुरो चाहिँ त उहाँहरू सङ्कटमा पर्दाखेरि पनि उहाँहरूको अवस्थालाई अथवा उहाँहरूले दिने उत्पादनलाई अथवा उहाँहरूको जुन कार्यक्रमलाई सुचारू राख्न सरकारको तर्फबाट कस्ता किसिमका सम्बोधन गर्दाखेरि उचित हुन्छ होला भनेर केही सम्बोधन त्यसमा गरेकै छ। र अर्को चाहिँ त्यसबाट हुने जस्तो सङ्कटमा परेको, त्यहाँबाट सङ्कटमा परेको रोजगारीलाई बचाउने र गुमेका रोजगारीलाई पुनरुत्थान गरेर थप रोजगार सिर्जना गर्नको लागि के गर्न सकिएला भनेर यिनी विषयमा सरकारले सम्बोधन गरेको छ, ताकि त्यो साना तथा घरेलु उद्योगहरू भए र व्यवसायीहरूले चाहिँ रोजगार सिर्जना गर्ने, रोजगार सिर्जनापछि त्यो उत्पादनमा जोडिने, उत्पादनपछि वितरण र वितरणपछि उपभोगको चक्रलाई सुचारू गर्न, एउटा आर्थिक चक्र र सामाजिक चक्रलाई सुचारू गर्न सक्ने गरी बजेटमा चाहिँ केही कुराहरू सम्बोधन गरेका छन्।
साना तथा मझौला उद्योग व्यवसायलाई प्रवर्धन गर्ने गरी नेपाल सरकारले बजेटमै व्यवस्था गरेको छ, नीति कार्यक्रमहरू पनि त्यो अनुसारको छ भन्नुभएको छ। खास गरी अहिलेको कोभिडका कारणले सङ्कटमा परेका उद्योगिक व्यवसायीहरूलाई माथि ल्याउने स्पष्ट कार्यक्रम अलिकति क्लियर नभएको हो डाक्टर साहब?
अलिकति उहाँहरूको इन्भेस्टमेन्टको आधारले होइन, उहाँहरूको अब इन्भेस्टमेन्टको आधारले चाहिँ अब करमा कति छुट दिने भन्ने छ एउटा होइन, करमा दिने छुट हो। अर्को चाहिँ अब उहाँहरूले उत्पादन गरेको वस्तु तथा सेवालाई निर्यात गर्दाखेरि निर्यातमा एउटा सर्टेन पर्सेन्टेजको छुट दिने भन्ने छ होइन। र अर्को चाहिँ अब उहाँहरू अब उठ्नै नसक्ने गरी थलो परेको हो भने त्यसलाई पुष्ट्याइ गरिसकेपछिको अवस्थामा अब कर्जा अत्यन्तै कम ब्याज दरमा कर्जाको व्यवस्था गर्ने अथवा अनुदान दिने भन्ने हिसाबबाट यो आर्थिक पुनरुत्थान जुन कार्यक्रम छ त्यो भित्र धेरै कुराहरू पर्छन् र खास गरी रोजगारी सिर्जना गर्ने अर्को कार्यक्रम छ त्यो भित्र पनि धेरै कुराहरू पर्छन्। र अर्को चाहिँ नि स्वदेशमा उत्पादन र उत्पादकत्व बढाउने र देशभित्रैको कच्चा पदार्थहरू र जनशक्ति प्रयोग गरी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भन्ने हिसाबले कोड भएको हुनाले यिनै चिजहरूबाट यसको सम्बोधन हुन्छ।
हजुर, अर्को चाहिँ जस्तो यो कोभिड-19कै कारणले गर्दाखेरि मध्यपूर्वी एसिया, खाडी मुलुक र भारतमा समेत गर्ने हो भनेदेखि झन्डै झन्डै 25 लाखभन्दा माथि युवा जनशक्ति चाहिँ वैदेशिक रोजगारीको लागि गएको भन्ने तथ्याङ्कहरू छ। त्यहाँबाट आधी जनशक्ति मात्रै नेपाल फर्किने हो भनेदेखि नेपालमा चाहिँ रोजगारी र उद्यमशीलताको सिर्जना गर्नको लागि हम्मे हम्मे पर्ने कुराहरू भइराखेको छ। यो बजेट त्यतातिर कतिको केन्द्रित हुन सक्यो, त्यो सवाललाई कतिको प्राथमिकतामा राख्न सक्यो जस्तो लाग्छ?
अब विदेशबाट 7 लाखको आँकडा छ, अब स्थिति अझ बढ्दै गयो भने 10 लाख आउनुभयो भने पनि 10 लाख र यहाँ भएको 5 लाख गर्दा 15 लाखको व्यवस्थापन गर्नुपर्ने हो होइन। र अनि हाम्रो रोजगारी चाहिँ पुनरुत्थानै हुन नसक्ने गरी कति गुम्छ त्यसको इस्टिमेसन आइसकेको छैन। त्यति धेरै जाने अवस्थामा छैन होइन। भनेपछि 15-16 लाखको व्यवस्थापन हामीले राम्रोसँग गर्न सक्यौँ भने हामीलाई बेरोजगारी समस्या हुन्न। त्यसको लागि सरकारले कस्तो नीति ल्याएको छ भने, जस्तो म यहाँलाई 1 2 3 4 भनेर भन्छु। एउटा चाहिँ सरकारले सरकारी मातहतमा रहेका आयोजना, परियोजना, कार्यक्रम अथवा सङ्घ संस्था, सङ्गठन, सामुदायिक चाहिँ निकायहरूबाट दिन सक्ने रोजगारीको एउटा आकलन, अर्को चाहिँ प्राइभेट सेक्टरबाट दिन सक्ने रोजगारीको आकलन, अर्को स्वरोजगारी हुन सक्ने एउटा चाहिँ आकलन र अरू चाहिँ अन्य विविध भनेर निकाल्नको लागि सामान्य अध्ययन समितिबाट गरिरहेको छ। अहिले बजेटमा एड्रेस भएको चाहिँ सरकारी निकायबाट त्यो 5 लाखको अलावा थपमा चाहिँ जस्तो साना किसान कर्जाबाट हामीले 40,000 रोजगार सिर्जना गर्ने भनेर हिजो माननीय अर्थमन्त्रीबाट सम्बोधन भएको छ, त्यही नै हो। त्यस्तै हाम्रो स्वरोजगार कोष छ, त्यसबाट चाहिँ थप 12,000लाई हामी रोजगार दिने भनेका छौँ। त्यसरी यो जडीबुटी प्रशोधन सम्बन्धी एउटा निकाय छ, त्यसबाट चाहिँ 30 लाख रोजगारी, 30,000 रोजगारी दिने भनेका छौँ। गरिबी निवारण कोषमा हाम्रो 32,000 33,000 चाहिँ संस्थाहरू संलग्न छन्, त्यसलाई चाहिँ अब सहकारीसँग जोडेर पनि हामी 1,50,000 भन्दा बढी रोजगारी त्यहाँबाट सिर्जना गर्ने भनेका छौँ। त्यस्तै प्रधानमन्त्री रोजगारी कार्यक्रम हाम्रो ठुलो अर्को महत्त्वपूर्ण रोजगारी सिर्जना गर्ने, बेरोजगार हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यहाँ चाहिँ संलग्न गराएर एउटा सामाजिक सुरक्षाको माध्यमबाट भोलि स्वरोजगारी बनाउन सक्ने र रोजगारीमा पनि लान सक्ने एउटा नेटवर्क बनाउने हिसाबले 1,35,000 चाहिँ हामीले पहिला नै अब यो कोभिड अगाडि नै इस्टिमेट गरेका थियौँ भने अहिले थप 2 लाख चाहिँ त्यसबाट रोजगारी सिर्जना गर्ने भनेका छौँ। भनेपछि हामी मोटामोटी अहिलेको बजेटमा 15औं आवधिक योजनामा प्रक्षेपण गरेकोमा अझ थप चाहिँ 4,67,000 चाहिँ हामी सरकारी निकायबाट थप रोजगार चाहिँ रोजगारी दिने भनेका छौँ। तपाईँको पब्लिक प्रपर्टीको निर्माण गरेर त्यसले चाहिँ छोटो लागतमा धेरै प्रतिफल दिन सक्ने किसिमको उपजको चाहिँ म उत्पादन गर्छु भन्ने व्यवसायीलाई अथवा आविष्कारकर्तालाई यो नव प्रवर्तन सुरुवाती पुँजी भन्ने छ अनुदान, त्यो पनि दिने गरी बजेटमा सम्बोधन भएको छ। भला यसमा त्यति धेरै अमाउन्ट त छैन, तर पनि त्यो बिस्तारै बिस्तारै बढ्ने हो, त्यो पनि एउटा सम्बोधन भएको छ भने साना घरेलु र मध्यम खाले जो हाम्रा व्यवसाय उद्यमीहरू छन् उहाँहरूको स्तर उन्नति गर्न, उहाँहरूलाई विकास गर्न, उहाँहरूलाई अलिकति हौसला प्रदान गर्न र उहाँहरूले उत्पादन गरेका वस्तु तथा सेवा चाहिँ नेपालमै उपभोग गर्नुपर्ने गरी, उपयोग गर्नुपर्ने गरी पनि बजेटमा सम्बोधन भएको छ।
अन्तिममा डाक्टर साहब, जस्तो बजेटको कार्यान्वयनमा थुप्रै किसिमका प्रतिक्रियाहरू देखिन्छ, यहाँले पनि फेरिस्त बताउनु भयो, रोजगारी सिर्जना गर्ने र अप्ठ्यारोमा सङ्कटमा परेका औद्योगिक व्यवसायहरूलाई उकास्नको लागि चाहिँ बजेटले पर्याप्त व्यवस्थाहरू गरेको छ भनेर भनिराख्दाखेरि कार्यान्वयनको पक्ष कतिको चुनौती देख्नुहुन्छ?
अब कार्यान्वयनमा चाहिँ तिनवटा कुरा एकदम महत्त्वपूर्ण हिसाबले जोडेको हुन्छ। पहिलो कुरो त हामीले हाम्रो विनियोजन दक्षता नै प्रमुख हो, पहिलो हो। विनियोजन गर्ने बेलैमा हामीले के आकलन गर्नुपर्छ भने हजारले कार्यक्रम राख्ने होइन, त्यो कार्यक्रम निश्चित तोकेको समयमा भनेअनुसारको मापदण्ड पुरा गरेर निर्दिष्ट गरेको लक्ष्य अनुसारको प्रतिफल हासिल गर्न सक्छ कि सक्दैन भन्ने कुरो क्लियर भइसकेपछि मात्रै विनियोजन गर्नुपर्ने हुन्छ, होइन? विनियोजन गर्ने पक्षबाट त्यो हुन्छ भनेरै गरिएको छ। तर अब कार्यान्वयनमा जाँदाखेरि कार्यान्वयन दक्षता र प्रभावकारिता तिनीहरू अर्का महत्त्वपूर्ण कुरा हुन्, होइन? अब त्यसमा चाहिँ सही ढङ्गले अब सम्बन्धित निकायले अनुगमन, होइन, मूल्याङ्कन चाहिँ गर्नुपर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ पहिलाको अवस्थाभन्दा यो अहिले फरक छ। सरकार तिन तहको छ, तिन तहको सरकार भइसकेपछि तिनटै तहको सरकारबाट यसको राम्रोसँग वाच गरिएको हुन्छ, होइन? अब स्थानीय तहको एउटा अधिकार हुन्छ, प्रदेशको एउटा अधिकार हुन्छ, केन्द्रले चाहिँ अब नीति नियम बनाउने, बजेट एलोकेसन गर्छ भने कार्यान्वयन चाहिँ पुरै स्थानीय तहमा भएर हुने खाले हुन्छ सबै किसिमका कार्यक्रमहरू। त्यसले त्यहीँबाट सबै सचेत भएको हुनाले आफूले आफ्नो ठाउँबाट अलिकति कर्तव्यनिष्ठ भएर, अनुशासित भएर, एउटा चाहिँ नि एउटा वित्तीय अनुशासनको बलियो पालना गरेर आफ्नो कर्तव्यप्रति र कर्तव्यपरायणताप्रति अत्यन्तै कठोर भएर, डेडिकेटेड भएर लागेको खण्डमा यो चाहिँ कार्यान्वयन चाहिँ निश्चित छ र अब चाहिँ यो सम्भव छ भन्ने मलाई लाग्छ।
हवस् डाक्टर साहब, हवस्, समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।